अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म रेखा चन्द। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटिएको बजार बुलेटिन सुरु गरौँ। पछिल्लो एक सातामा नेप्से परिसूचक 69.05 अङ्कले घटेको छ। 2801.56 को बिन्दुबाट सुरु भएको नेप्से परिसूचक साताको कारोबारको अन्तिम दिन बिहिबार 2732.51 को बिन्दुमा कायम भएको छ। बजार घट्दा लगानीकर्ताले सातामा 89 अर्ब 35 करोड 36 लाख रुपियाँ पुँजी बजारबाट गुमाएका छन्। यो साता नेप्से परिसूचकसँगै अधिकांश उपसमूह पनि ओह्रालो लागेका छन्। प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरीले एमसीसी पास नभएको खण्डमा त्यसले नेपालको अर्थतन्त्रमा गम्भीर असर गर्ने बताएका छन्। अर्थ सरोकारको साप्ताहिक टेलिभिजन कार्यक्रम स्टक चार्टमा बोल्दै चौधरीले नेपालको हालको आर्थिक स्थितिलाई हेर्दा एमसीसी पास गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्।
एमसीसी रिजेक्ट गर्यो भने कन्डिसन के हुन्छ भन्दाखेरि कन्ट्रीको इकोनोमी के हुन्छ, डिक्लाइन हुन्छ। कन्ट्रीको इकोनोमी टोटल्ली के हुन्छ भन्दाखेरि डिक्लाइन हुन्छ। अनि डेफिसिट केमा हुन्छ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्टमा हुन्छ। ब्यालेन्स अफ पेमेन्ट हुने बित्तिकै के हुन्छ भन्दाखेरि लिक्विडिटी के हुन्छ, क्राइसिस हुन्छ। लिक्विडिटी क्राइसिस हुने बित्तिकै के हुन्छ, इन्फ्लेसन कन्ट्रीको के हुन्छ भन्दाखेरि चाहिँ बढ्दै, महँगी के हुन्छ भन्दाखेरि बढ्दै बढ्दै जाने हो। महँगी बढ्नु भनेको के हुन्छ भन्दाखेरि प्राइस अफ गुड्स के हुने हो भन्दाखेरि इन्क्रिज हुने हो। हामी चाहिँ सिम्पली हामीले भनेको, अब तपाईँहरूले भन्नु होला, कतिले के भन्नु होला भन्दाखेरि नेपाली हामी बरु तिन्छ, हामी राष्ट्रवादी भन्ने हुन्छ होइन। मैले भनेको किन भन्दाखेरि यदि हाम्रो एक्सपोर्ट इन्क्रिज थियो, यदि हाम्रो रेमिटेन्स पनि इन्क्रिज थियो, यदि हाम्रो हाइड्रो प्रोडक्सन इन्क्रिज थियो, यदि हाम्रो टुरिस्ट ट्राभल हाम्रो इन्क्रिज थियो, हामी आफै क्यापेबल थियो भने एमसीसी चाहिँदैन थियो।
नेपाली सेयर बजारका बादशाह निर्मल प्रधानले राष्ट्र बैंकको मौद्रिक नीतिले लगानीकर्ताहरूमाथि अन्याय गरेको बताएका छन्। रक्सी किन्न जति पनि ऋण दिने बैंकले सेयर किन्नका लागि दिइने ऋणमा बन्देज लगाएको भन्दै राष्ट्र बैंकको नीतिले समग्र सेयर बजारमाथि गम्भीर असर गरेको बताएका हुन्। नेपाली सेयर बजारका बादशाह निर्मल प्रधानले बैंकहरूलाई माफियाको संज्ञा दिएका छन्। यसअघि बैंकका सीईओहरूलाई टाई लगाएका गुण्डा भनेर चर्चित बनेका प्रधानले अहिले बैंकहरूले ऋणीलाई ठूलो मारमा पारेको दोहोर्याएका हुन्। सेयर तालिमका क्रममा एक लगानीकर्ताले तपाई मेरो गुरु हो भन्दै खुट्टामै ढोगेपछि तालिमकर्ता तथा अनुभवी लगानीकर्ता सुबास चन्द्र भट्टराई कार्यक्रममै रोएका छन्। सेयर बजारमा डुबेका लगानीकर्ताले सेयर बजारले आफूलाई ठूलो पीडा दिएको भन्दै आफूलाई उकासी दिन आग्रह गर्दै खुट्टैमा ढोगेपछि उनी भावुक बनेका थिए। अर्थ सरोकारको आयोजनामा निशुल्क सेयर तालिम सम्पन्न भएको छ। पहिलो दिन 170 जना र दोस्रो दिन 140 जना गरी अनुभवी लगानीकर्ता सुबास चन्द्र भट्टराईले तालिम प्रदान गरेका हुन्। टेक्सस कलेजमा सम्पन्न भएको सो कार्यक्रममा अग्रज लगानीकर्ता निर्मल प्रधानले समेत आफ्ना अनुभव बाँडेका थिए। अर्थ सरोकारले हरेक महिना यस्ता तालिमहरू आयोजना गर्ने भएको छ, जसका लागि अर्थ सरोकारको मोबाइल एप डाउनलोड गरी आफ्नो नाम दर्ता गराउनु पर्नेछ। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालले साना लगानीकर्ताहरूको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अर्थ सरोकारसँग कुराकानी गर्दै उनले नेपालको सेयर बजारको विकास र विस्तारमा इमान्दार प्रयास गर्ने, साना लगानीकर्ताहरूको हितमा काम गर्ने बताएका हुन्। मन्त्री परिषदको बिहिबारको बैठकले हमाललाई बोर्डको अध्यक्षमा नियुक्त गरेको हो। सेयर लगानीकर्ताहरूले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। मौद्रिक नीति मार्फत सेयर धितो कर्जाको 4/12 को क्याप परिवर्तन हुने अपेक्षामा बसेका लगानीकर्ता अपेक्षा अनुसारको नीति नआउँदा असन्तुष्ट भएका हुन्। राष्ट्र बैंकले बिहिबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै सेयर धितो कर्जामा थप कडाई गरेको छ। सेयर लगानीकर्ताका विभिन्न समस्याको सम्बोधनको माग गर्दै नेपाल उद्योग वाणिज्य महासंघका तर्फबाट नेप्सेलाई ज्ञापन पत्र बुझाइएको छ। अग्रज लगानीकर्ता अम्बिका पौडेलको नेतृत्वमा पुगेको टोलीले नेप्सेलाई विभिन्न माग सहितको ज्ञापन पत्र बुझाएको हो। विवादित सीईओ भएका धौलागिरी लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 3,31,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आइपिओ निष्कासनको लागि प्रभु क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। हवस् त आजका लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला।
अर्थ सरोकार मोबाइल एप र सेयर हब मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।